अब तपाईँको पिसाब नली सुक्या।
मलाई यसमा टिचिङ हस्पिटलमा अपरेसन गर्नलाई भनेर 2 वर्षसम्म भइसक्यो, अपरेसन गर्न सकेको छैन। अब सुगर प्रेसर बढ्या बढै भएर कोलेस्ट्रोल।
अब एउटा कुरा यहाँ सुन्नुहोस्, त्यस्तो अपरेसन गर्न जानुपर्ने डेट तोकीहरू धेरै आएको थियो, तुरन्त चङ्गाइ भएको छ। यहाँ ट्युमर भएकोहरू पनि आएको थियो, यहाँ अपरेसन गर्नु त्यत्रो भएको छ, गायब भएको छ, यो गाँठहरू गायब भएको छ, त्यस्तै पत्थरहरू भएको छ, के के समस्याहरू गायब भएको छ। अब तपाईँले मैले जे सोध्छु त्यसको जवाब सही दियो भने तपाईँ अहिले नै चङ्गाइ हुन्छ, अपरेसन गर्नु पर्दैन। याद गर्नुहोस्, मैले बोल्दैछु, हेर्नुहोस्, तपाईँ किडनी पनि नयाँ हुनेछ, तपाईँको पिसाब थैली सुकेको पनि खुल्नेछ। यो सब येशूले गर्नेछ। येशूमा सबै कुरा सम्भव छ।
Yes, amen.
येशूमा सबै कुरा सम्भव छ। हामी येशूलाई विश्वास गर्छौँ।
Yes.
अब त यो हुनलाई अब तपाईँले पनि काम गर्नुपर्छ। के काम गर्नुपर्छ? पहिला हात उठाउनुहोस्। अब आँखा बन्द, त्यो चस्मा फाल्नुहोस्, बाहिर निकाल्नुहोस्, त्यो चस्मा निकाल्नुहोस्। तपाईँ हात उठाउनुहोस्। अब मलाई धेरै माथि नआउनु, हात ल मलाई हेरिरहनुहोस् है। तपाईँको आँखाबाट नै एउटा शक्ति निस्केर छिर्नेछ। जुन शक्ति यहाँ शरीरबाट माथितिर कति रोग छ, कहाँ कहाँ के छ म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। त्यो शक्ति यहाँबाट निस्केर जान्छ। पुरै शरीरमा तपाईँ शक्ति छिर्छ अनि तपाईँको त्यो किडनीमा भएको जहाँ समस्या छ त्यहाँ तातो हुन्छ, पोल्छ, त्यहाँ केही चलेको जस्तो, स्वर्गीय डाक्टरले भने ठोलेको अपरेसन गर्दा केही चलेको जस्तो, अनि केही तपाईँले घोचेको जस्तो, केही दुखेको जस्तो, केही पोलेको जस्तो यस्तो फिलिङ हुन्छ। यसको मतलब के हो? अहिलेसम्म तपाईँलाई दुख्ने पोल्ने कोही भएको छ? छैन। अब हुन्छ। किन हुन्छ? अब डाक्टरले काम गर्छ, स्वर्गीय डाक्टरले काम गर्छ। मलाई हेरेर भन्नुहोस्, जब म आज्ञा दिन्छु तब स्वर्गीय डाक्टरले त्यहाँ काम गर्छ।
Yes, amen.
प्रभु येशूको नाउँमा म स्वर्गीय डाक्टरलाई म आज्ञा दिन्छु, आज तपाईँका छोरीको किडनीका सबै समस्याहरू छुटकारा हुनुपर्छ। त्यो पिसाब थैली अथवा ती नसाहरू खुल्नुपर्छ, जीवित हुनुपर्छ। प्रभु, तपाईँले कतिजनालाई निको पारिसक्नु छ, निको हुन्छ। पुरा चङ्गाइ भएछ। हल्का भएको छ कि?
भित्रबाट जाडो भएको छ नि।
भित्र काम गर्दैछ, काम गर्दैछ। त्यहाँ किडनी भएर के घोचेको जस्तो केही छैन, पोलेको जस्तो छ है।
पोले जस्तो।
शक्ति हो त्यो। अब Fire in the mighty name of Jesus Christ. पुरा छुटकारा भएछ। अब शरीर के भइरहेछ?
हल्का भयो।
हल्का भएछ। अब तपाईँको रोग सबै निको भएको छ।
आमेन।
पुरा पुरामा छुटकारा भइसकेको छ येशूको नाममा।
आमेन।
Touch!
Amen.
You are free. आमेन। चल्नुहोस्। यो कुरो भन्नुहोस्, उनीहरू चेक गर्नुहोस्। त्यहाँ यता फर्किनुहोस्, यता फर्किनुहोस्, यता फर्किनुहोस्। के भइरहेछ शरीर भन्नुहोस्।
शीतल भयो।
शीतल भएको छ, हल्का भएको छ।
प्रभु धन्यवाद।
दुखेको कतै छैन, पोलेको कतै छैन, तर चङ्गै भइसकेको छ।
आमेन।
चङ्गै भइसकेको छ।
आमेन।
है, अब मेरो डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ, न अपरेसन गर्नुपर्ने हो कि भनेर नसोच्नु। कुनै कुनै बेलामा दुःख दिन सक्छ, तपाईँलाई विश्वासको कमजोरी बनाउन सक्छ। त्यतिखेर यो सोच्ने कि मेरो प्रभुले निको पारिसक्नुभयो।
Yes, amen.
त्यति बेला निको हुन्छ।
आमेन।
त्यति बेला निको हुन्छ।
आमेन।
है, किनकि शैतानले तपाईँलाई भ्रममा पार्नलाई काम गरेको हुनसक्छ। त्यस बेलामा मेरो प्रभुले के गर्नुभयो? निको पारिसक्नुभयो।
आमेन, आमेन।
त्यति बेला निको हुन्छ। है, यो याद गर्नुहोस् है। परमेश्वरले महिमा होस्, ताली बजाउँ। कसैको छ विशेष?